गाडी पनि आएन। सेवक मोड।
बागडोग्रा नपो होला।
ए होइन नि, होइन, सेवक मोड। ए जाउँ। बागडोग्रा लेखेको अटो रहेछ कि, हामी चाहिँ सोचे उता जाने होला भनेर नि। सेवक मोड बागडोग्रा लेखा है त अटो में तो, इसलिए हामीले छोड दिया ना। जाउँ। कतापट्टि बस्ने?
उल्टा।
म उल्टा बस्छु ल।
कस्तो बाटो भएर।
गरम पुरा भयो। गाडी पायो, ढुक्कै भयो। हामी चाहिँ अटो पायो। अब अटोमा चढेर चाहिँ हामी जाँदैछ मार्केट। कालीको एक दुईवटा के के सामानहरू किन्नु छ होइन, के किन्ने, त्यही कारणले गर्दाखेरि आज फेरि हामी दुईजनै मिलेर चाहिँ जाँदैछ। बहुत खुस। यो मलाई चस्मा पनि कालीले किनिदिएको हो। कस्तो देख्छ भनिदिनु होला कमेन्टमा। कता जानु? पर जानु कमल स्टोर? हँ भन न हौ। लु बिन न अन्त फटाफट। खुल्ला हुन्छ ल। सिलगढीमा चाहिँ हेर्नु न, बाहिरै यस्तो लुगाहरू बेच्नु राखेको हुन्छ होइन। हेर्नु न जामाहरू के दामी दामी हो केटीहरूको, नानीहरूको। मेरो काली चाहिँ अगाडि पटापट हिँड्दैछ। उसलाई त अब सिलगढी के पनि नभन्दा पनि हुन्छ मैले होइन, सबै त चिन्छ हो। ओ कहाँनिर पो?
बन्द रहेछ। अहिले खोलिँदैन त।
आज चाहिँ सिलगढीमा पुरा घाम लागेको रहेछ होइन। अन्त हामी चाहिँ काली छाता ओढेर हिँडिरहेको छ। हामी चाहिँ ऊ पर गएको एउटा सामान खोज्नुको लागि। पाउँछ कि पाउँदैन? होइन, पाउँदैन। यहाँबाट एउटा थियो नि भित्र पस्ने, जाउँ। कता पो थियो?
अघि गइसक्यो यहाँ अगाडिबाट।
ए हो, त्यो बाटो जाउँ न हामी त। 7 केजी ऊ पर किनेको थियो, हेरौँ न त्यहाँ खुल्ला छ कि छैन।
तपाईँले कहाँ किनेको थियो फेसबुक? त्यहाँ त जति भन्यो त्यसमै उयो गर्छ होला।
हिँड न। हामी चाहिँ एउटा सानो सानो सामान किन्नु कालीको लागि होइन। हेर्नु चाहिँ हामी यहाँनिर आएको छ हो। यहाँ चाहिँ उसले फेसबुक के किन्छ अरे हौ। ए खालि घुम्दै फिर्दै घुम्दै फिर्दै। ओ के मजा मजा भयो सला। हाम्रोमा त सबै नेचुरल छ भाइ। यो नियो लाइट कसरी गोटा हो?
80 rupees per meter.
80 rupees per meter. एक मिटरले कति भोल्ट तान्छ हौ?
वो तो मालूम है आपका ये 1 मीटर में कत वोल्ट लगবে?
क्या 1 मीटर?
देखो
ये घर का जो लाइन आता है ना, उसमें आ जाएगा, गाड़ी में नहीं लगेगा।
हाँ, गाडीमा नै लागेका हो? म त गाडीमै लाउनुको लागि हो।
गाडीमा।
ए हेर्नु न के मजा मजाको प्लान्टहरू। गाडीमा लगाने कि लाइट है क्या कोही?
गाड़ी में लगाने के लिए RGB light चाहिए, इधर नहीं मिलेगा, वो गोल बिल्डिंग में मिलेगा।
अच्छा, के दामी हो हेर।
220 भोल्ट লেখা আছে। 220 भोल्ट।
ठीक है, गाड़ी में लगाने के लिए चाहिए था तो।
गाड़ी में नहीं लगेगा।
ठीक है, thank you.
यहाँ न।
लाने
लान्न।
जाउँ अब यता। भालु भालु। औ
तिमीले उयो कहाँ किनिदिएको?
ए त्यो त भित्र हो नि हौ, कहाँ पो मलाई याद भएन। होइन भित्र हो। ओ तिम्रो फेन त्यहाँ रहेछ। हामी चाहिँ लाखर लुखुर हुँदै हिँड्दैछ। अब त्यसै घुमेको, अब उसको सामान पाइहाल्यो हो। उयो पानीपुरीको दोकान कहाँ छ? कता जाने हो? आज चाहिँ अलिक ईदले गर्दाखेरि सुनसान रहेछ, त्यही कारणले। यता यता।
ए किन तान्छ भनेर।
हजुर होइन, लाग्दैन
थाहा छ त आइरहेको छ भनेर।
लाग्दैन। हामी चाहिँ नि सानो दोकानमा चाहिँ हामी मोमो खान आयो। के मजा मजाको रहेछ। ओ यो पुरी हो कि के हो? हाँ? हामी चाहिँ मोमो पनि खाइसक्यो। अब चाहिँ कालीको सबभन्दा बेस्ट सिलगढीको चाहिँ के भन्छ त्यो, के भन्छ चाहिँ त्यो हुन्छ नि डल्लो डल्लो फुटाएर खाने पुच्का, पुच्का खान्छ अरे हो। कहाँनिर छ? ए यो हो? अच्छा, यो सबभन्दा मिठो पाउँछ अरे यो विधान मार्केटको चाहिँ। मिठो छ भाइ? ल पहिला एउटा चाख्नु देऊ, त्यहाँबाट मात्रै खान्छु। ल ल खाऊ अब, मिठो। यो चाहिँ यहाँको चाहिँ सबभन्दा मिठो हुन्छ अरे। 10को कतिवटा? 20को 6वटा। म खाँदिनँ, मलाई घाँटी दुख्छ। उसले चाहिँ अब म पुच्का खानु मन पराउँछ नि त पुरा होइन, त्यही कारणले गर्दा सधैँ आएर सिलगढीको पुच्का त खानै पर्ने हुन्छ हो। मिठो भयो? ए छाता बिर्सिरहेको रहेछ, अस्ति पनि स्कुटीको चाबी बिर्सिरहेको। को छ छाता बिर्सिरहेको? हाम्रो अब सिलगढीमा त्यस्तो कामहरू त थिएन होइन, हल्का फुल्का कामहरू गरिसक्यो, अब निक्लिँदैछु। हो छाता बोकै। आज प्रायः दोकान नखोल्ने रहेछ है हो, किनभने आज ईद हो नि त, त्यही कारणले गर्दा। अब हामी यताको अटोबाट चढेर जाउँ ल डाइरेक्ट चम्पासरी। त्यो पर जानुपर्छ हौ, एउटा सानो सामान किन्नुपर्छ कि। ओइ लु भाले झुन्डाको हजारौँ। हो त्यो के भन्छ, माछा लानु पाए त है पाल्ने,
लगाइदिउँ।
नलानु? 10 रुपियाँ 20 रुपियाँ है यो मेलाको दोकान।
अँ।
जाउँ अब उता। यहाँनिर त्यो ऊ परको बजार जानु पाए त हुन्थ्यो, माथिल्लोपट्टि जानु पायो त सामान। झिल्लीमिली साइकल दोकानहरू हेर है, हाम्रोतिर हेर है। आज चाहिँ होइन ईद भएको कारणले गर्दाखेरि, बकरिद भएको कारणले गर्दा खाली खाली रहेछ हौ। ओ आज त्यस्तो भिड छैन है हो। है ओ उयसमा जानु होइन अब अटोमा, सुकना रहेछ, एसएनटी रहेछ हो। अब हामी चाहिँ अटोमा चढेर फेरि उता जाने हो। खै अटो खोज्दैछ हामी चाहिँ, हेर्नुहोस् ल पाउँछ कि पाउँदैन, डाइरेक्ट अटो हेर्नुपर्छ है। हामी चाहिँ अब सेवकमोडबाट चम्पासरी जानु आँटेको, हेर्दैछ गाडी चाहिँ हो। के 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 किन कहाँ जान्छ, कति भाडा? बस यहाँ चाहिँ भाडा सोधिहाल्नुहुन्छ, फेरि ठगिहाल्छ क्या। ल होइन भाइ, हामी चाहिँ अटोमा चढिसक्यो, अब चाहिँ लाग्ने हो सेवकमोड भएर।
Champasari, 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 Champasari junction.
के हो त?
फेरि हामी फर्किँदैछ हो। आज कस्तो छ, शीतल छ?
गरम शीतल दुइटै हुँदैछ। जीवन ज्योति त यहाँ पनि, जीवन ज्योति र
यो पनि छ त एउटा खरसाङ मेडिकल त्यहाँ पनि हो नि।
यहाँ चाहिँ उयो के केहरू पाउँदो रहेछ क्या हो, will चेयरहरू हुन्छ नि।
त्यो will चेयरहरू हो। फर्किँदैछ गाइस हामी चाहिँ अब होइन। आजको चाहिँ भ्लग अब साह्रै खास त भएन होला, तर अब तपाईँहरूलाई नि यसो होइन